अब हामी चाहिँ घर जान लागेको। अब कन्टिन्यू चाहिँ मैले भ्लग कन्टिन्यू चाहिँ मैले गरिदिएको।
तिम्रो अनुहार आउँदैन, अलिक पर लैजाऊ, अलिक पर।
कपालले त अनुहारै छेकिदिन्छ अनि।
मलाई भन्न चाहिँ केही आउँदैन खासै त्यस्तो, त्यही नि सुशान्त दाई भन्दा चाहिँ राम्रो भ्लगर मै हो होइन। यस्तो राम्रो भ्लगर कहीँ पाउनु हुँदैन। अनि म नि पछि युट्युब च्यानल खोलेछु भने नाम साम दिउँला।
मलाई भेट्न सबै बौद्धतिर आउनु होला।
नमसान तिमीलाई के अरे?
भइसक्यो।
अब चाहिँ म यहाँ सुँगुर काट्दैछु। ला छेर्यो त अनि यता वा दामी। फाइनली अहिले हामी चाहिँ टेम्पो चढेर पनि झरिसकेका छौँ।
बस बनाइसकेपछि अलिक
अनि हामी चाहिँ गइरहेको छौँ अब मन्जिल। साथीलाई नि बोलाउनु चाहिँ बोलाएको, आउँछ आउँदैन थाहा छैन। अनि हामी चाहिँ अब गर्मी गर्मी छ, हावा खान उकालो लाग्दै गरेको गाइस लगभग लगभग। अनि हामी चाहिँ यहाँ तलको त्यो त्यति उकालो हिँडेर पनि निकै माथि आइसकेका छौँ। हामी झन्डा पार्कतिर गइरहेको छौँ होइन। अनि लाइक काठमाडौँ चाहिँ एक महिना यो धेरै भयो नि त पानी नपरेको, त्यही भएर पनि होला ओभर धेरै वायु प्रदूषण होइन, यो पल्युसन धेरै छ, यति धेरै फोहोर छ कि उता मेन मेन चोकतिर गयो भने त अति गाह्रो क्या, पानी नपर्नेलाई त नाक फिराएर आँखा फिराएर नि हुन्छ नि, यस्तो गाह्रो हुन्छ। अनि यहाँदेखि हेर्दा देखिन्छ क्या कतिको के छ भन्ने त पुरै सेतो, अरू बेला क्लियर देखिन्थ्यो। फुपू कस्तो भइरहेछ?
हजुर एकदम रमाइलो।
अनि रमाइलो भइरहेछ, रमाइलो त हुनु परिहाल्यो नि। हामी त दुईजना भने चल्दिने, तिनजना भने चल्दिने। यो चाहिँ पानी ट्याङ्की पहिला बनेको थिएन म आउँदा, अहिले त बनिसकेछ। अनि हाम्रो चाहिँ एडभेन्चर यात्रा होइन पुरा एकदम स्टार्ट भइसकेको छ।
धुलो
एकचोटि यहाँ हेर्ने धुलो कतिको छ, छुङ।
यता आउनु है, यताबाट जाऊँ जेसी आऊ।
यहाँ त साइकल बाइक ऊ हान्नेहरूको हो नि त। अनि
बुलेट लिएर आउनु पर्ने क्या यहाँदेखि।
हामी बुलेटहरू अब फुपू कहाँ बुलेटहरू हो र, हार्ली डेभिडसन कि के अरे त्यो हुट्टु पार्ने खालकोहरू लिएर आउने, पछि फुफालाई किन्नु लाउनु फुपू।
त्यस्तो त मन पर्दैन म त किन्दैन।
अनि हामी चाहिँ उकालो चढ्दैछौँ होइन यो बाटो। अनि यतातिर चाहिँ गाइस होइन, मैले पहिल्यैदेखि भन्न खोजेको भन्न लागेको कुरा चाहिँ के हो भने यो हाइकिङ भन्दा पनि धेरै यहाँ चाहिँ जोडी जोडीहरू आउने गर्छ होइन, यो डेटिङ स्पोट जस्तै हो। अब जङ्गलतिर नदेखाऊँ होला, यतातिर त कति छ त। हाम्रो मामा पनि आउँदै हुनुहुन्छ यहाँ तलतिर, माथि के पऱ्यो होला यतातिर जङ्गलहरू। अनि यहाँ मामाहरू जोडीहरू भाग्यो मामाहरूले गरेर।
जोडी त भाग्यो।
अनि यतातिर चाहिँ बबालु छ।
त्यो चाहिँ के भएर आएको होला नि?
अनि यहाँ मासतिर चाहिँ हामी अहिले जाने हाम्रो जुन डेस्टिनेसन ठाउँमा चाहिँ आगो लगाएको छ अरे, आगो लगाएको छ अरे। अनि हाम्रो पुलिस सरहरू पनि उकालो जाँदै हुनुहुन्थ्यो एकजना,
हामी मऱ्यौँ भने त
मरिँदैन हौ। अनि यहाँ अलिक छिटो हिँड्नु लु फुपू र।
क्यामेराम्यान कहिले मरिँदैन भनेर भन्छ नि त अनि।
यतातिर यस्तो दामी हावा आइरहेछ यहाँ त। आहा, यो हो नि त तरिका होइन फुपू?
एकदम भरे टाढा होला, आमा बेकरी जानुपर्छ होला हौ।
आज शनिबार भएर पनि होला कति धेरै मान्छेहरू आएको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ यतातिर पनि।
यो बाटो पो सर्टकट थियो कि क्या, हामी त टाढो घुमेर आएको। त्यो एउटा एउटा चौतारा छ नि
अनि यो ठाउँ चाहिँ सबै चिल फिल हुन्छ नि त यो ठाउँ होइन। अनि धेरै जस्तो बौद्ध अनि पैयाटाल कपनको मान्छे चाहिँ प्रायः गरेर यतै आउँछ सबै, हामी पनि यतै आउँछौँ। हावा कस्तो दामी चलिरहेछ, तपाईँहरू पनि सायद सुन्दै हुनुहुन्छ होला यो साउन्ड चाहिँ सुवा गरिरहेछ नि। फुपूको कपाल उडायो हावाले भन्दै फुपू उपरदेखि कुद्याउनु मसलो बनाउँछु। यो चाहिँ हिँड्दा हिँड्दै जाँडले माते जस्तो देख्दैछ।
काठमाडौँ त यहाँनिर नदेखिने रहेछ अहिले त धेरै प्रदूषणले गरेर। वाह, अनि यतातिर त कसम होला केटाकेटी त कति आएको हुन्छ हुन्छ, त्यो देख्दा त आफूलाई मात्रै विडम्बना लाग्छ, कस्तो दुःख लाग्छ। यत्रो जवान केटोले पनि होइन केटी पटाउनु नसक्नु, घुमाउनु नसक्नु, अनि के गर्नु, गाह्रो छ।
तपाईँको केही सरसर्ती के हुँदैन क्या।
फाइनली नि हामी चाहिँ त्यहाँ तलदेखि हिँडेर होइन, धेरै धेरै थोरै थोरै हिँडेर हाम्रो स्वर्ग जस्तो ठाउँमा हामी आइपुगेका छौँ। वाह, तर यहाँ अहिले चैत वैशाख भएर हो कि यस्तो देखेको, तर हरियालीमा त यो ठाउँ पनि ओभर दामी हो नि। अनि मजा लाग्छ एकदम एकान्त ठाउँमा। मलाई फेरि म चाहिँ एकदम फेरि नेचर लभर हो नि त होइन, मलाई चाहिँ एकान्त ठाउँहरू मनपर्छ। अनि यो ठाउँ त यति बवाल छ, यति दामी छ, जङ्गलै जङ्गल, सबै कुरा राम्रो छ। तर यहाँ केटाकेटी आउँछ त्यही मात्रै नराम्रो छ क्या गाइज। अनि अरू त एकदम राम्रो छ। म चाहिँ अनि हाम्रो जेसी बहिनी अनि अगाडिको हाम्रो सङ्गीता फुपूहरूसँग आएको छु। एकदम मोड पनि फ्रेस हुन्छ यहाँ आयो भने, अनि दामी छ यो ठाउँ चाहिँ। अरू बेला चाहिँ यो ठाउँहरू एकदम हरियाली नै हुने गर्छ। चैत वैशाख भएर होला अहिले चाहिँ एकदम सुक्खा सुक्खा छ। हामी कता जाने फुपू? अलिक परै जाने?
खै अलिक जाउँ न।
पर पनि राम्रो ठाउँ छ, सुक्खा सुक्खा छ।
यहाँ त म आएपछि यस्तो ठाउँमा बस्नु।
कस्तो लागिरहेको छ यहाँ दाइको भ्लगमा केही भनिदिनु पर्यो च्याउसे
रमाइलो त एकदम रमाइलो लागिरहेछ।
हिँडेर?
यो एयर पल्युसन भएर चाहिँ लास्ट नराम्रो लागिरहेछ। त्यसै माथि यहाँ गोरो घरमा बसेर गोरो भएको मान्छे पनि त्यो धुलोले गर्दा कालो भइसकिसक्यो म यहाँ।
अन्त है कति कति गोरो है मान्छे, कसम मेरो बहिनी अरे कालो भयो अरे घामले डढेर।
यति हिँड्दा एक दिन हिँड्दा मात्रै काली भइसक्यो म यहाँ।
यहाँ पर कहाँ पनि बाटो थियो
त्यस्तो हुँदा पनि हुँदैन होइन, त्यो कालो घामले डढ्दैमा कालो हुने, नडढ्दैमा सेतो हुने हुँदैन क्या, त्यो जन्मजातै आउनुपर्छ।
म मेरो जिउहरू सब सेतो छ क्या भने।
फर इक्जाम्पलको लागि तिमी हेर, अफ्रिकाको मान्छेहरू, नाइजेरियाको मान्छेहरू कस्तो हुन्छ,
हो
तिनीहरू जति धोस् जति घसोस् तिनीहरू जन्मभरि के पो वर्षौँ वर्षौँभरि तिनीहरू भित्र बसे पनि
कृपया फोहोर मलाई अरे फोहोर मलाई।
ब्ल्याक नै हुन्छ। अनि मेरो बहिनी अरे यो फोनले त आज अलिकति सेतो देखाएको छ गाइस,
म गोरो छु क्या भने।
अरूमा त गाह्रो छ। अनि फुपू मनलाई आनन्द चाहिँ मिल्छ यतातिर आयो भने।
एकदम।
अनि फुलहरू चाहिँ फुलिरहेछ होइन। अनि यता कता चाहिँ कता आगो लाग्यो रे।
अब त्यहाँ पोत हेरौँ।
यदि तपाईँहरू कसै घुम्न आउनु भएको छ भने प्लिज त्यसो चाहिँ नगरिदिनु होला। यति राम्रो यहाँ फुलहरू फुलिरहेछ, मान्छे डुल्न आउँछ यो ठाउँमा। अनि आगो लगाइदिने, आगो लाउने काम चाहिँ नगर्नुहोस्।
चुरोट खाएर म पनि नलाउनु पर्यो।
चुरोट खाएर एकदम तपाईँहरू यदि स्मोकिङ गर्नुहुन्छ भने खाएर फाल्दा एकदम मजाले निभाउँदा त त्यस्तो आगो लाग्दैन। अनि मान्छेहरू यहाँ कति धेरै अब सानो बालबच्चाहरू आएको हुन्छ, हामी जस्तै पनि, तर आगो लाग्यो भने त अलिक डरमर्दो हुन्छ नि त। के कसो जेसी?
फेरि के पर गएको तिमीलाई?
ओ यहाँ आइज, यहाँ आइज, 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 यहाँ आइज, आइज यहाँ। तेरो नाम के हो भन त, तेरो नाम के हो? आइज यता आइज।
आइज काले आइज।
काले।
गरे गरे। हाम्रो कालेलाई नि यहाँ लिएर आउनु पर्यो साथीहरू।
अर्को पनि आउँछ ऊ यहाँ त हाम्रो दोस्तीहरू। अनि हेर्नु त यो चिल्लोमा त कस्तो दामी देखिन्छ होला।
यहाँ चाहिँ आउनुपर्ने रहेछ क्या।
यो त स्वर्ग हो नि, स्वर्ग जस्तो ठाउँ हो होइन। नजिक पनि धेरै कष्ट पनि नलाग्ने, धेरै हिँड्न पनि नपर्ने, कपन फैगा बौद्ध। अनि यताको मान्छेहरूलाई त एकदम
कुमर्की दामाचो गएको भन्दा पनि राम्रो भयो।
दामी छ यो ठाउँहरू त। ए आऊ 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 आऊ, आइज आइज आइज, कुद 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 कुदा कुदा। ए यिनीहरूले त भने नि सुन्छ त, आइज। ए के खान्छस् यो? अनि दोस्तीहरू, मेरो दोस्तीहरू यहाँ छ है, त्यहाँ ह्यान्डसम भाइ हो।
ए डल्ले रहेछ।
फाइनल्ली अनि हामी चाहिँ गाइस माथि पुगेर पनि होइन एकदम रमाइलो गऱ्यौँ। अनि हाम्रो फुफू टिकटक कतिको बनाउनु भयो फुफू, अनि हाम्रो बहिनीले फोटो खिचेर होइन, यो त ऊ हराइगएको छ अँध्यारो काली।
के बनाउनु भयो?
अनि हाम्रो फुफूहरूले टिकटक बनायो, हामीले यहाँ बसेर खायौँ, फुफूहरूसँग रमाइलो गऱ्यौँ, अनि भिडियोहरू हामीले बनायौँ, थोरै थोरै गीत पनि गायौँ होइन।
यो को त के गर्नु?
कति धेरै मान्छेहरू आएको थियो, कता गएको थियो।
यो को ग्लास
यतापट्टि चाहिँ पुरा आगो लागि भइरहेछ अरे, आगो चाहिँ ओह्रालो लाग्दैछ अरे। अघि भर्खरै हाम्रो पुलिस मामाले भन्नुभएको, पुलिस मामा आउनुभएको थियो।
मामा
अनि हामी चाहिँ अब यहाँदेखि फेरि खाएको खानु त तर अलिक अघाएन फेरि हामी बौद्धको फुपू कुन अरे
स्ट्रेट टु बौद्ध आमा बेकरी।
आमा बेकरी।
आमा बेकरी हाउसमा जाँदैछौँ होइन।
त्यहाँ त उयो खानालाई मात्रै हो, के खानालाई मात्रै हो, खाउँदैन।
अनि त्यहाँ के खाना फुपू? वाह, अनि त्यो कोक त्यहाँ लगाऊ दिन्छ,
यहाँ छ, यहाँनिर फाल्नु पर्यो।
कोक पनि फाल्ने कि ए।
होइन अर्कोहरू त्यो नि नचलाएको वाला पनि फालिदिन्छु ल।
अनि त्यहाँदेखि हामी चाहिँ चट्ट उता जान्छौँ। अब हाम्रो बहिनीहरूसँग, फुफू बहिनीहरूसँग फर्किँदैछौँ। हामी तिनजना मात्रै छौँ होइन गाइज। अनि यहाँ चाहिँ यस्तो राम्रो राम्रो केटीहरू थियो नि, मैले जिस्काउनु पऱ्यो भनेको होइन, त्यहाँ जिस्काउनु पऱ्यो भनेको, अँ कोक मात्रै बोक्नु फुफू, जिस्काउनु पाइनँ।
कोक मात्रै बोकौँ कि क्या हो?
हामीले यहाँ खाँदा खाँदै फोटो खिच्दा खिच्दै तिनीहरू चाहिँ होइन गएको छ होइन, तर केटी जिस्काउनु हुँदैन है गाइज, अर्काको गर्लफ्रेन्डहरू होइन जिस्काउनु हुँदैन।
यहाँ
यहाँ त हावा यति दामी चलिरहेछ, यति दामी चलिरहेछ। तपाईँहरू पनि यति नजिकै होइन यो खोफन बौद्ध नयाँ बस्तीतिर हुनुहुन्छ भने चाहिँ, अनि कसै जब गर्नुहुन्छ भने चाहिँ होइन, तपाईँहरूलाई एकदम फ्रस्ट्रेसन स्टेज हुन्छ नि त, अनेकका दिमागमा आउने त्योमा काठमाडौँको वायु प्रदूषणमा बस्दा बस्दा गरेर होइन त्यहाँ छ भने चाहिँ तपाईँहरू एकदम नजिक छ तपाईँहरू।
त्यो नयाँ बस्ती भनेको कहाँ रहेछ? बौद्ध नयाँ बस्ती कस्तो डाकानी आएन
तर तपाईँहरूलाई मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ, यदि कसैलाई थाहा छैन र यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ होइन हामी जस्तै। अनि त्यो अघिको राम्री राम्री केटीहरूले चाहिँ यहाँ फुल यति टिप्या छ नि, यहाँ यति धेरै फुल टिपेर अझै छरिराखेको छ।
यहाँ चाहिँ मलाई भरिया बोकाउनु भएको
यो त भरिया हो मेरो। अनि त्यो ट्यापेनीले फेरि हेर न, मेरो बहिनी ट्यापेनीले क्या पढेको त्यस्तै होइन, गाह्रो छ। अनि मलाई चाहिँ बोल्दा बोल्दै अलिक सुरुमा चाहिँ बोल्न त्यति मलाई आउँदैन होइन, बोल्दा बोल्दै चाहिँ कन्फिडेन्ट फेरि बोल्ने कन्फिडेन्ट ओभर बढ्छ क्या मेरो पनि, भनेर त कसरी भन्नु होइन गाइस।
झोला ग्याङ झोला ग्याङ भनेर झोला ग्याङ
तर जस एकदम रमाइलो भयो।
कपालमा हावा आएन त के हो?
फुफू आजको ह्याप्पी स्याटरडे है।
यस यस, सबैजना यहाँ आएर घुमिदिनु होला, एकदम राम्रो ठाउँ छ।
राम्रो छ। हामीलाई भन्दा धेरै त यहाँहरूलाई तपाईँहरूलाई थाहा होला, इफ कसैलाई थाहा छैन भने होइन जेसी मेरो बहिनी च्याउँथे।
घुमिदिनु मात्र होइन, सफा नि गरेर गइदिनु होला।
यस
ला मेरो क्लिप त ल्याएन क्या हो?
अब हामी चाहिँ घर जान लागेको। अब कन्टिन्यू चाहिँ मैले भ्लग कन्टिन्यू चाहिँ मैले गरिदिएको।
तिम्रो अनुहार आउँदैन, अलिक पर लैजाऊ, अलिक पर।
कपालले त अनुहारै छेकिदिन्छ अनि
मलाई भन्न चाहिँ केही आउँदैन खासै त्यस्तो, त्यही नि सुशान्त दाईभन्दा चाहिँ राम्रो भ्लगर मै हो होइन। यस्तो राम्रो भ्लगर कहीँ पाउनु हुँदैन। अनि म नि पछि युट्युब च्यानल खोलेछु भने नाम साम दिउँला।
मलाई भेट्न सबै बौद्धतिर आउनु होला भन न।
नमसान तिमीला नम्बर तिमीला होइन।
दाईभन्दा भाइरल चाहिँ म हुनु पऱ्यो है।
हेर है जेसी, बम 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 यहाँ हेर है।
यस्तो राम्रो मान्छे छु है, भाइरल किन नहुनु?
अझै पर्खिँदै रहेछ त मजाले।
ओ यो एयर पोल्युसन गराउने भनेको यस्तै मान्छेहरूले हो क्या,
यो
यस्तै मान्छेहरूले गर्दा यहाँ काठमाडौँमा एयर पोल्युसन बढेर के भएको छ।
मलाई मन पर्ने, यता देखाउ न बहिनीलाई। मलाई मन पर्ने केटी नेपाली भयो क्या चाहिँ मलाई मात्रै देखायो।
कस्तो राम्रो थियो कपालले बिगार्यो। छ्या त्यही हुन्छ नि।
यहाँ चाहिँ सङ्गीता दिदी हुनुहुन्छ। अनि मलाई चाहिँ यहाँ भरिया बोकाउनु भएको छ।
ल यता मलाई देखाउ, म भन्छु होइन। यहाँ चाहिँ मेरो, यता मलाई देखाउ न। यहाँ चाहिँ त्यो आजको दिन चाहिँ मैले मेरो बहिनीलाई पुरा होइन क्यामराम्यान हो, उसलाई मैले समथिङ कति 5000 पे गरेर लिएको क्यामराम्यानमा ऊ हो। र झोला बोक्ने, खानेकुराहरू बोक्ने सबै मेरो बहिनी हो। अनि ऊ चाहिँ छड्के क्याप लाउने चाहिँ ट्यापेनी बहिनी हो मेरो होइन, चस्मा लगाएको छ त्यस्तै गाइस। अनि आज त सायद मैले यतामाथि घुम्न जाउँ भनेर मात्रै आएको, खासमा चाहिँ उसको बोयफ्रेन्डसँग जाने मन थियो हिजो कतातिर होइन। सो थिएछ मेरो बहिनीको यहाँ आएर भनेको छ, तर यो भ्लग चाहिँ होइन मामा माइजूहरूले हेर्नुहुन्न, सो त्यही भएर मैले यहाँ चाहिँ भनिदिएको। मामा माइजूले थाहा पायो भने त भेट्छ।
कसम कसम यो सब झुटो, यो सब झुटो। यस्तो भ्लगर त कहीँ पनि नभेटोस्, यस्तो दाजु त कसैको नहोस्। अब भिडबाट फालिदिनु मन लाग्छ यस्तो दाजुहरू देखेर त। अब बिचरा म सिङ्गल एउटा बहिनी छ है, यसो लिम्बू केटा खोज्दै त हुने हो। तर केही छैन,
अब सकियो, अब सकियो, अब सकियो।
यताको कपालले त
अब मेरो वर्ष आउँदैछ, म भर्खर 15-16 पुगिरहेको छु, अब आउँदैछ मेरो पालो होइन।
कुन आँखा फुटेकोले हेर्छ तिमीलाई भन न पहिला, कुन आँखा फुटेकोले? मेरो बहिनीलाई हेर्ने मान्छे छैन।
अब तपाईँलाई त हेर्छ भने, तपाईँ जस्तो जस्तो मोटे भुँडेलाई त हेर्छ भने मलाई नहेर्ने कुरा चल्छ भने।
त्यो त अब तिमीलाई के भन्छ, height and weight doesn't matter भन्ने तिमीलाई थाहा छँदैछ नि।
हाम्रो दाजु चाहिँ सेम टु सेम यो कुकुर जस्तो हुनुहुन्छ, सेम टु सेम मोटे मोटे, सेम टु सेम मोटे मोटे, त्यस्तै मोटे मोटे भन्दा नि डल्ले डल्ले भनौँ न, हाइट छैन कि खासमा, त्यो हाइट साइट छैन के भन्दा म भन्दा होचो हुनु क्या, यस्तो यस्तो यस्तोमा नि हुन्छ, यस्तोमा नि हुन्छ, यस्तो मोटे हुनुहुन्छ।
हो त, त्यही त नि। ए हाइट साइट छैन कि? ल भयो भयो, अब यता लु तल गएर भेटिसक्छ होइन।
ल ल
अनि मेरो बहिनीलाई पनि अब ऊ पनि युट्युब च्यानल खोल्ने अरे, अनि मैले उसलाई चाहिँ सिकाउँदै गरेको होइन। अनि तर ओभर गफाडी छ, यसको गफ चाहिँ नसुनिदिनु होला कृपया। मैले अघि जे भने त्यो कुराहरू सत्य सत्य हो। अहिले त पुरा म त जापान जस्तो लाग्छ हौ बौद्धमा त, यसरी लाइन उभिनुपर्छ हौ बाटो काट्नलाई पनि गाह्रो छ। फाइनली हामी चाहिँ अहिले बौद्ध आइसकेका छौँ होइन। अनि धेरै धुलो खाँदा खाँदा गरेर सङ्गीता फुपू, सङ्गीता फुपू धुलो कति खानु अरे
1 किलो।
जेसीले?
मेरो यहाँसम्म पुगिरहेको छ।
मैले त झन् 5 किलो खाएँ होला धुलो त भनेर भन्न चाहिँ मिल्दैन। हामी छिटो आइपुग्यौँ रे यहाँ फुपूहरूले भन्दै हुनुहुन्छ, तर छिटै जानुपर्ने छ नि त हामी, that's why. अनि मलाई सबैभन्दा धेरै चिल लाग्ने चाहिँ यही ठाउँ है, काठमाडौँको बौद्ध। दिनमा एकचोटि नआए चाहिँ होइन के भन्छ मलाई चित्तै बुझ्दैन, म दिनकै आउने गर्छु नजिक हुँदा चाहिँ। रुम पनि नजिकै छ नि त यहाँदेखि, त्यही भएर चाहिँ कस्तो आनन्द छ। बाहिर कति उ छ तर यहाँ छ है त्यस्तो एयर पोल्युसनहरू छैन नि त्यति, सफा सफा क्या। नभए यो सेतोमा लागेर के हुन्छ, रोडैभरि हामी त धुलो खाएर खाएर।
छँदै छैन नि।
ए जुत्ताहरू त धुलोले बाफ्रे गाह्रो छ ल। फाइनली हामी चाहिँ आएको छौँ आमा उमा बेकरी हाउसमा होइन।
मिल्कसेकहरू चाहिँ छैन यहाँ।
अनि यहाँ फुपूहरू बहिनी चाहिँ मेनु हेर्दैछ। म त जे खान्छ त्यही खाने हो, मलाई त यसको बारेमा थाहा नै छैन। च्याउ चाहिँ ल हाम्रो चाहिँ अर्डर बल्ल बल्ल आइसक्यो। हाम्रो अर्डर चाहिँ फाइनली आइसकेछ। अरू कुन कुन पो छ केक? अब हाम्रो
डोरा केक,
एउटा केक
अझै तिनवटा पो आउनु बाँकी छ।
तिनवटा होला।
डोरा केक अनि
कति केहरू
जेसीले कति खाएको नि, जेसीले कति खाएको होइन। ओ खानै नपाए जस्तो खाँदैछ है। के अरे अब चाहिँ म यहाँ सुँगुर काट्दैछु।
भइसक्यो।
ला छेर्यो त नि यता। वा दामी काटेन त हौ चोक। ओइ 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 यो त झऱ्यो, झरेलो भयो। सुँगुर काटेको कस्तो दामी लाग्यो, दामी लाग्यो। अनि त्यो त भाग जान्छ कोसाएको होइन। खै अब खाने है ल। यो हामीले थाइल्यान्डदेखि मगाएको।
डोरा केक
थाइल्यान्डबाट मगाएको, जापानमा आइपुगेको भन न।
जापान जापान
वा अन्डा अन्डा भनेर यो के को अन्डा भने नि, सुनको अन्डा हो खासमा खाएको,
सुँगुरलाई नै अन्डा पार्नु थाल्छ कि।
सुँगुरको अन्डा।
कस्तो नखाउँ नखाउँ भयो।
मैले मात्रै खाएको, उता उसलाई थुक्ने लिइरहेछ।
समाएर बनाउनु न अब बाँकी छ।
भयो ल भयो। तिनजना मध्येको एकदम खन्चुई बहिनी चाहिँ मेरो यो है। सुती सुती खाँदैछ, एक निन्द्रा सुत्यो खायो आफ्नो सकेर पनि फुपू खाएको जस्तो ज्यान चाहिँ छ मेरो बहिनीको होइन। कति अल्छी लाग्दै खाइरहेछ हेर्न त खै।
जस्तै कस्तो भइरहेछ? अब फाइनली अनि हामी चाहिँ अब खाइसकेर निन्द्रा लागिरहेछ, अब घर गएर सुत्ने हो। तर यो मान्छेले चाहिँ यति खाइरहेछ नि, यति खाइरहेछ, यति खाइरहेछ बहिनीले।